तपाई त्यो तीन प्रकारको व्यक्तिलाई कहिले नभुल्नुहोस्। 1. तपाईको खराब समयमा जो साथ थियो। 2. तपाईको खराब समयमा जसले साथ छोडेको थियो। र 3. जसले तपाईलाई खराब समयमा फसाइदियो। मान्छेले खोजेर हेरे सबै भेटाउँछ, सिवाय आफ्नो गल्ती। केही बन्नलाई ठक्कर खानु आवश्यक हुन्छ। जबसम्म ढुङ्गामा चोट लाग्दैन तबसम्म त्यो ढुङ्गा भगवान बन्दैन। जबसम्म शिक्षाको मतलब जागिर पाउनको लागि हुन्छ तबसम्म समाजमा नोकर नै जन्म हुन्छ, मालिक होइन। त्यसैले ठुलो नोकर बन्नुभन्दा सानो मालिक नै बन्नुहोस्। बाघ अगाडि छलाङ मार्नका लागि एक कदम पछि हट्छ, त्यस्तै जिन्दगीले पनि सधैँ पछाडि धकेल्छ। नआत्तिनु, नडराउनु, जिन्दगीले तपाईलाई त्यति नै अग्लो छलाङ दिन तयार छ। जिन्दगीमा तपाईले कति पटक हार्नुभयो त्यो महत्त्वपूर्ण होइन, त्यो हारबाट कति सिक्नुभयो त्यो ज्यादा महत्त्वपूर्ण हुन्छ। जिन्दगीमा आफ्नो तुलना कहिले कसैसँग नगर्नुहोस्। जस्तै घाम र जुनको तुलना कहिले गरिँदैन, किनकि दुवै आफ्नो आफ्नै समयमा चम्किने गर्छ। दुनियाँमा खास अरू नभई तपाई स्वयं हुनुहुन्छ। आफूलाई कमजोर कहिले नसोच्नुहोस्, किनकि मरेको माछालाई मात्र पानीले तैराउँछ, जिउँदो माछा पानीलाई चिर्दै आफ्नो बाटो खुद बनाउँछ। जिन्दगीमा असल मान्छेको खोजी गर्न आजैबाट छोडिदिनुहोस्। सकिन्छ आफै बन्नुहोस्। के थाहा सायद कसैको खोज तपाईमा आएर सकिन्छ कि। भाग्य र अरूलाई दोष किन दिनु, जबकि सपना हाम्रो हुन्छ, कोसिस पनि हाम्रै हुनु पर्यो नि। कमिला आफूभन्दा ठुलो चिज बोकेर हिँड्न सक्छ, किनकि उसलाई आफूमा भरोसा र विश्वास छ। त्यसैले भरोसा र विश्वास अरूमा होइन आफूमा राख्ने गर्नुहोस्, नहुने के छ र। धोका तबसम्म दिन्छ जबसम्म तपाई मौका दिनुहुन्छ। मान्छे यस्तो बन्नु, काम त्यस्तो गर्नु, तपाई देख्दा मुख फेरेर जाने तपाईलाई खोजेर आउने गरोस्। परिश्रमीलाई मान्छे मात्र होइन भगवान पनि माया गर्ने गर्छ। छि, त्यो कस्तो अल्छी छ भनेको सुन्नुभएको होला, तर छि कस्तो परिश्रमी छ भन्ने तपाईले मान्छे त के शब्द नै भेट्नुहुन्न। तपाईको खेदो उसैले गर्छ जो तपाईको बराबरी गर्न सक्दैन।